बस पार्कभित्र नि पस्यो होला खोला।
बसबाट पनि बस्यो होला, पस्या छ।
छैन? पसिहाल्छ नि अब यो नि।
आदरणीय महानुभावहरू, यो टोखा नगरपालिका वडा नम्बर 9 को कार्यालय अगाडिबाट बगिरहेको खोला हो। यो सडकबाट बगिरहेको छ। जुन प्रकृतिसँग हामीले च्यालेन्ज गर्दै गयौँ भने एक दिन प्रकृतिले विनाश निम्त्याउँछ। यो खोला सानो हुनुको परिणाम हो। हामीले जग्गाको उसमा खोला सानो बनाउँदै गयौँ र पुलहरू होचा राख्दै गयौँ। यो पुलभन्दा माथि नैबाट आइरहेको छ। यहाँ यो जस्तो बाँसको बोटै बगाएर ल्याएको छ र यो बाँसको बोटको कारणले गर्दा पनि यो चाहिँ पुल थुनिन गएको छ। अब यो तत्काल पुल खोल्न सक्ने अवस्था पनि छैन, खोलिने अवस्था पनि छैन। यसको लागि चाहिँ टोखा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पनि आइरहनु भएको छ। 9 को वडा अध्यक्ष पनि यतै हुनुहुन्छ भन्नुभएको, तर हाम्रो भेट भइरहेको छैन। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ अहिले खोलो धेरै घटिसकेको छ। अघि न यो पुलभन्दा माथि 2 फिट माथिबाट खोला थियो, 2-3 फिट माथिबाट खोला थियो। अघि जति छ यो सडकबाट बगिरहेको थियो, अहिले खोला घट्ने क्रममा छ। तपाईँहरूले देखिरहनु भएको छ।